दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः कुलमान घिसिङले पार्टी खोल्ने, अर्को चुनाव अघिसम्म कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्ने भएपछि जताततै हैला खोइला। भैरवाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुलमान घिसिङलाई के दिए त सन्देश, यसबारे विशेष रिपोर्ट। ओली सरकारको एक वर्ष भ्रष्टाचारमा मौन, प्रतिशोधमा सक्रिय, किन यस्तो गरिरहेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच बालुवाटारमा भेटवार्ता के के भयो त भेटवार्तामा कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। टोपबहादुर रायमाझी जेल गएपछि अर्घाखाँची 2 वर्ष यता सङ्घमा जनप्रतिनिधि विहीन नेता कार्यकर्ता परी अलमल आखिर किन गर्दैछ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। न्युयोर्क टाइम्सले छाप्यो नेपालको विद्युतीय सवारीमा क्रान्तिबारे प्रमुख समाचार। कुलमान घिसिङले पनि खोले मुख, यसबारे विशेष रिपोर्ट। काङ्ग्रेसको कलहले बिरामीमा परे बागमती प्रदेश प्रमुख, 3 मन्त्रीको शपथ नै रोकियो। राजनीतिक परिवर्तनको काम सकियो, अब आर्थिक परिवर्तनका लागि काम गर्नुपर्ने महासचिव शङ्कर पोखरेलको भनाई। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले आज विश्वासको मत लिँदै के छ स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। श्रीमती मारेर जेल गए, छुटेपछि गरे प्रेमिकाकी छोरीको हत्या, यसबारे पनि विशेष रिपोर्ट। मोटरसाइकल चोरीमा दोषी ठहर, सिन्धुलीका माओवादी युवा नेता जेल चलान। पार्टी सभापति र प्रधानमन्त्री बाहेक सबै पदमा पुगिसकेको भन्दै प्रकाशमान सिंहले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, ओली क्याबिनेट नै छैन, भ्रष्टाचारबाट अछुतो भन्छन् भ्रष्टाचार नियन्त्रणको पर्याय। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्न सक्ने निकै ठुलो चर्चा चलेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्धक निर्देशक कुलमान घिसिङ उज्यालो नेपाल अभियान लिएर अहिले विभिन्न देशमा रहेका नेपाली सामु परामर्शमा जुटेका छन्। अमेरिकामा पुगेका उनी हार्वर्ड विश्वविद्यालयका विद्यार्थीसँग लगायत परामर्श गर्न भ्याइसकेका छन्। यसअघि उनले खाडी मुलुकमा रहेका नेपाली समुदाय बीच पनि अभियानका विषयमा स्पष्ट अन्तर्क्रिया गरेका थिए। कुलमान घिसिङको यो अभियान आगामी निर्वाचन अघि नयाँ राजनीतिक दल मार्फत उज्यालो नेपाल बनाउने तयारीका हिसाबमा पनि बुझिएको छ। कुलमान घिसिङ कुनै परम्परावादी पुराना दल या स्टन्ट रुचाउने नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीहरूमा जाने चाहनामा नभएको उनका विरोधीले बताएका छन्। उनी काम गरेर देखाउन सक्ने नयाँ अभियानमा छन्। उनको अभियानको नाम नै उज्यालो नेपाल हो। यसकारण अहिले खाडीदेखि अमेरिकासम्म परामर्शमा रहेका उनले आगामी चुनावसम्म उज्यालो नेपाल पार्टी उनेपा गठन गरी अभियान चलाउन सक्ने अनुमान सर्वत्र गरिएको छ। उनले एक अन्तर्वार्तामा पनि भनेका छन्, म नयाँ या पुराना पार्टीमा जान्न तयार छैन, तर आवश्यक परेको समयमा अवसरमा जनतासँग जोडिन राजनीतिमा आउन सक्छु। यसको अर्थ हो उनी नयाँ दल दर्ता गरी फरक अभियान मार्फत उठाउने पूर्वाभ्यासमा अहिले सक्रिय रहेका छन्। कुलमान घिसिङ निकट स्रोतका अनुसार विदेशका अभियान सकेर नेपालमा पनि व्यापक र सर्वपक्षीय छलफलमा उनी लाग्नेछ। त्यसका लागि इमान्दार पूर्व प्रशासकदेखि पत्रकार, निष्कलङ्क व्यक्तित्व र उज्यालो नेपालका निमित्त योगदान गर्नेसँग उनको सहकार्य हुनेछ। यस क्रममा स्वतन्त्र उम्मेद्वार बनी स्थानीय तहमा निर्वाचन जितेकाहरूसँग पनि उनको सहकार्य र साझेदारीको तयारी रहेको छ। उनी निकट स्रोतले भने, विदेशको अभियान सकिएपछि नेपालको अभियानका विषयमा पनि हामी तयार हुनेछौँ। अहिले नै दल खोलिहाल्ने भन्ने निर्णय भएको छैन, तयारीले त यस्तै सङ्केत गरिरहेको छ भनेकै छन्। यसैबीच नेपालमा रहेका 18 घण्टासम्मको लोडसेडिङका बेला प्राधिकरणको प्रबन्धक निर्देशकको जिम्मेवारीमा आएको केही महिनाभित्र नै कुलमान घिसिङले देशलाई उज्यालो बनाएका थिए। सर्वसाधारण नागरिकका घरमा उज्यालो पुर्याउँदै राष्ट्रलाई भार पार्ने शक्ति केन्द्रको प्रभावमा रहेका उद्योगी व्यापारीहरूलाई बक्यौदा महसुल बुझाउन कुलमान घिसिङले बाध्य पारेपछि उनको चर्चा झन चुलिएको हो। सोही चर्चाले उनलाई अहिले अभियान चलाउनका लागि सहज पनि भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्रीले मन्त्री परिषद पुनर्गठन हुन सक्ने बताएका छन्। गत सोमबार साउन 12 गते बसेको मन्त्रिपरिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गरिएका छन्। बिहिबार सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रिपरिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गरेका हुन्। बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय मन्त्रिपरिषद बैठकले गरेको उनले बताएका छन्। यस्तै बैठकले राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थानका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन पेश गर्ने एक कार्यदल गठन गरिएको पनि बताएका छन्। यसैबीच पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको समेत बताएका छन्। लामो समयदेखि मन्त्रिपरिषद हेरफेर नभएको भन्दै उनले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको दुई दलीय शीर्ष नेताहरूको बैठक सकिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दुई दलका शीर्ष नेता र महाधिवक्ता रमेश बडाल सहितको बैठक 1 घण्टा बसेर सकिएको हो। समसामयिक राजनीतिक मन्त्री हेरफेरमा केन्द्रित हुने भनिएको भए तापनि यो छलफल केन्द्रित नभएको बालुवाटार स्रोतले बताएको छ। सङ्क्रमणकालीन न्याय कानुन सुधार संशोधन भूमि विधेयक सहितका विषयहरूमा दुई दलीय नेताहरूले महाधिवक्तासँग छलफल गर्नुभएको हो, बालुवाटार स्रोतले भन्यो। समसामयिक राजनीतिक मन्त्री हेरफेरको विषयमा आजको बैठक केन्द्रित भएन। सरकारका मन्त्रीको कार्य सम्पादन, मन्त्री हेरफेरको विषयमा दुई दलका शीर्ष नेताहरूबीच फेरि छलफल हुनेछ। बैठकमा महाधिवक्ता बडाल पुरै समय बसेका थिए। छलफलमा नेपाली काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए भने एमालेबाट उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र उप प्रधानमन्त्रीका प्रमुख सल्लाहकार समेत रहेका उपमहासचिव विष्णु रिमाल पनि सहभागी भएको बताइएको छ। दर्शक महानुभावहरू, ओली सरकारको एक वर्ष भ्रष्टाचारमा मौन प्रतिशोधमा सक्रिय रहेको भन्ने आरोप लागेको छ। सात बुँदे सहमतिका आधारमा बनेको काङ्ग्रेस एमाले सरकारको प्रतिनिधित्व गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको एक वर्ष पुरा भइसकेको छ। तर यो एक वर्षलाई उपलब्धिको वर्षभन्दा पनि विवाद, काण्ड, प्रतिशोध र राजनीतिक अराजकत्व वर्षका रूपमा आम जनताले बुझेका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार समयको माग हो। विकास र समृद्धिका लागि बनेको गठबन्धन सरकारले जनताका समस्याको सम्बोधन गर्नेछ जस्ता नारा लगाइएको सरकारले एक वर्ष पुरा गर्दा गर्दै सम्झन योग्य केही पनि काम गर्न सकेन, बरु बिर्सन योग्य भ्रष्टाचारीहरूलाई बचाउने लगायतका चाहिँ धेरै काम गरेको छ। यस अवधिमा सरकारमा रहेका मन्त्रीहरू अनेकौं भ्रष्टाचार काण्डमा मुछिएका छन्। गृहमन्त्री स्वयं संलग्न रहेको भिजिट भिसा काण्ड, मानव तस्करीसँगै जोडिएको समेत रहेको प्रधानमन्त्रीको स्पेन भ्रमण प्रकरण, भूमि मन्त्री र सामान्य प्रशासन मन्त्रीसँग जोडिएको आर्थिक लेनदेन प्रकरण र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको बिचौलियासँगको स्वार्थपरक मोबाइल संवाद आदि प्रतिनिधि काण्डहरू हुन्। तर यी सबै घटनाहरूसँग सम्बन्धित सर्वदृश्य सामग्रीहरू सामाजिक सञ्जालमा छताछुल्ल भएर पोखिँदा समेत सरकारले न कसैलाई कारवाहीको दायरामा ल्यायो न त छानबिन गर्ने चासो नै देखायो। यी सबै देखेर सुनेर बुझेर पनि दर्शक महानुभावहरू, ओली सरकार मौन बसिरहनुले सरकारको सुशासनको नारामा कति सत्यता छ भन्ने देखाउँछ। सरकारको यस रवैयाका विरुद्धमा रासपा, राप्रपा लगायतका दलले निरन्तर विरोध गरिरहँदा समेत सरकारले कुनै दबाव महसुस गरिसकेको छैन। क्याबिनेट मन्त्री, अख्तियार प्रमुख लगायत माथि गम्भीर नैतिक प्रश्न उठ्दा समेत व्यवस्था गर्दै प्रधानमन्त्री ओली भने सार्वजनिक मञ्चमा भन्ने गर्दछन्, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। दर्शक महानुभावहरू, यथार्थमा के देखियो भने प्रधानमन्त्रीका नजरमा यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचारी रवि लामिछाने मात्र हुन्। विगत 35 वर्षदेखि रवि लामिछानेले देशलाई लुट्ने सम्म लुटे। Cambodia, Swiss bank, Ncell, Giribandhu, Mahakali, नक्कली भुटानी शरणार्थी, ललिता निवास, टेरामक्स व्हाइट बडी लगायतका काण्डहरूमा रविकै हात हुनुपर्दछ। प्रमाणले पुष्टि गर्दैन त के भयो? शक्तिशाली प्रधानमन्त्री भनेपछि रवि नै दोषी हुन्।
2084मा हुने चुनाव अघि हुने भयो भने रवि लामिछाने र दुर्गा प्रसाईलाई छोड्ने कुरै आउँदैन। यो दर्शक महानुभावहरू सरासर प्रतिशोध हो त? समाचारहरू आएका छन्। एयरपोर्टको सेटिङमा हुने मानव तस्करी, स्पेन भ्रमण काण्डमा घुसपेट, सुन काण्डमा सामाजिक सञ्जालमा आएका आर्थिक अनियमितताका सर्वदृश्य सामग्री आदि पनि जेलभित्रबाट रविले चलाएका षड्यन्त्र हुन् जस्तो लाग्छ। उनलाई जनताका नजरमा कमजोर हुने भएकाले भ्रष्टाचारको जरा देख्न सक्दैनन्। सरकारसँग दिव्य दृष्टि हुन्छ। महाभारतका पात्र सञ्जयसँग दिव्य शक्ति थियो र दरबारमा नै बसेर कुरुक्षेत्रमा भएको युद्धको यथार्थ चित्रण दृष्टिविहीन महाराज धृतराष्ट्र समक्ष गर्दथे। सञ्जयको जस्तो दिव्य शक्ति भएको सरकारको नजरबाट हेर्दा सबैतिर रविकै दोष देखिन्छ। अनि को के को प्रतिशोध? आम नागरिक तथा मानिसहरूसँग त्यस्तो दिव्य शक्ति नहुने हुँदा भ्रमित भएका मात्र हुन्। अनि इतिहासकै शक्तिशाली सरकार रविका नाममा भएको जाबो हस्ताक्षर अभियानले भयभीत भयो भनेर भन्नु सरकारको सामर्थ्यलाई नबुझ्नु हो। कागजबाट निस्किएर हस्ताक्षर आफैले सिंहदरबार घेर्नै सक्दैन। विरोधीलाई सिंहदरबार बालुवाटार नजिक नै पुग्नै दिँदैनन् यी लाचार नेताहरूले। अनि के गर्छ त्यो हस्ताक्षरले? बालै भएन। त्यो त केवल कागजको खोस्टो मात्र साबित हुनेछ। यो त अराजक समूहको जमात भ्रम छर्ने असफल प्रयास मात्र हो।